सुरु गरौँ। असीम गौतमजी सुरु गरौँ हैन? सुरु गरौँ। रवि उपाध्यायजी सुरु गर्ने। लक्ष्मण बस्यालजी सुरु गर्ने। ल विकास शर्माजी ल भन्नुहोस् त। यस ओके। ल भन्नुहोस् अब हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। एकदमै यो सिम्पल हो, सिम्पल च्याप्टर पनि छ, क्वेसन पनि के हुन्छन् यसको सिम्पल हुन्छ। ल भन्नुहोस् त अब। र हजुरले के गर्नुहोला कि कमेन्ट्स त्यसको चाहिँ तपाईँले लजिक पनि कमेन्ट्स गर्नुहोला। डी गुड, डी हुन्छ यसको आन्सर। लजिक आयो सबजनाको माइन्डमा, यो एकदमै सजिलो हो, जसले पनि गर्न सक्छ। पुष्कल धामीजी डी, 2 8 र 6। लजिक हजुरले लजिक कमेन्ट्स गर्नुहोस् त। अस्मिता बुधा थोकीजी लजिक कमेन्ट्स गर्नुहोस् त सबैजनाले। ल लजिक कमेन्ट्स गर्नुहोस् त। 2 प्लस 2 प्लस 6 भनेको 8, 8 प्लस 8 भनेको 16। गुड। डिफरेन्स चाहिँ के छ हेर्नुहोस् त। आदर्श वाग्लेजी डिफरेन्स चाहिँ 6 र 8 छ। हेर्नुहोस् यो यसको डिफरेन्स कति छ हैन? त्यसपछि डिफरेन्स कति 8, मतलब 6ले बढेको हो र 8ले बढेको हो। 6ले र 8ले बढेको छ भने खोज्नुहोस् यसमा कुनमा 6ले र 8ले बढेको हो त यसमा 6ले बढेको छ, त्यसपछि 8ले बढेको छ भनेको डी हुन्छ निश्चित हैन? यसमा शङ्कै छैन। यो सजिलो, यो संसारको सबभन्दा सजिलो क्वेसन हो। यो तपाईँलाई आउँछ हैन? यो आउँछ भने निश्चित बुझ्नु होला त्यो इक्जाममा आउँदैन हैन? यो इक्जामको रुल हो यो हैन? जुन सबैलाई आउँछन् त्यो इक्जाममा आउँदैनन्। नेक्स्ट, ल अब यो क्वेसन हेर्नुहोस् त सबैजनाले। ल सबैजनाले हेर्नुहोस् यसमा के दिएको छन्। ल भन्नुहोस् त। ल हजुरले कमेन्ट्स गर्नुहोस्। ल अर्पणजी भन्नुहोस् त यसको। रवि उपाध्यायजी, आदर्श वाग्लेजी सी, यसको आन्सर सी। लजिक भन्नुहोस् त, लजिक के हो यसको? लजिक चाहियो नि मलाई, लजिक चाहियो। लजिक 2n plus 2, 10 दुना 20 प्लस 2 12 22 46 आयो। 10 20 को फरक, 10 को यता 20 को फरक। गुड। भनेको आन्सर कुन हुन्छ? यता 10 यता के 20। भनेको अरू कुनैमा छ 10 20, यसमा के 10, यसमा 20 को फरक छ। अरू छ 10 20 को फरक छ अरू सी। ल ध्यान दिनुहोस्। ल यसमा हेर्नुहोस् त, इन्टु कति 2, 10 दुना कति 20, 10 दुना 20 अनि माइनस कति 2 भनेको 18 भएन यो 18। ल फेरि ध्यान दिनु होला। त्यसपछि के छ हेर्नुहोस् त, यो कति 38। हजुरले यसरी पनि बुझ्नु होला। हेर्नुहोस् 10 दुना 20, 2 भनेको कति 18, त्यसपछि विचार गर्नुहोस् न, 10 दुना 20, 20 र 18 कति? 38 भएन। यसमा पनि चेक गर्नुहोस् त, 12 दुना कति? 24, माइनस 2 भनेको यो 22, अनि 12 दुना यो 24 प्लस यो 22 भनेको कति? 46 भएन। यसरी गर्न सकिन्छ। हेर्नुहोस्, मैले माने हजुरहरूको लजिक, मैले माने भनेको आन्सर के हुन्छन्? सी हुन्छ। मैले माने हजुरको लजिक, मैले के माने? यता कतिको फरक छ? 8को। यता कतिको फरक छ? 20को। भने 8 र 20को यता हेर्नुहोस् त, यो यसरी हजुरले ध्यान दिनुहोला हैन। ल भने अब यता त 8को हो, यता 20को फरक छ छैन? यसरी हजुरले सोच्नुहोला। अर्पणजी गुड। नेक्स्ट, ल अब यसमा हेर्नुहोस्, ल भन्नुहोस् त यसको आन्सर कति हुन्छ? यसको आन्सर ल सबैजनाले हजुरले के गर्नुहोला कि सबैजनाले एकपटक लाइक गरिदिनुहोस् त हैन। हजुरले किनभने हजुरले लाइक गर्नुभयो भने यताबाट के हुन्छन् कि अलिकति हैन मोटिभेट हुन्छन् मान्छे हैन, त्यो गर्नेवाला मान्छे पनि। ल सबैजनाले ल अब हेर्नुहोस्, ल यसमा भन्नुहोस् त यसको आन्सर कुन हुन्छ? कमेन्ट्स गर्नुहोस्, यसको आन्सर मलाई चाहियो। ल भन्नुहोस् त, ल सबैजनाले इन्टु 2, 9 दुना 18 माइनस 3। गुड विकास शर्माजी गुड। यसरी हजुरलाई सोच्नु पर्छन्। हेर्नुहोस् यसमा के छ, 9 गुणे 2, 9 गुणे 2 भनेको 18 माइनस 3, यो माइनस 3 भनेको 15 भएन। अब फेरि गर्नुहोस् त। गुड विमल राज, विमलजी, विमल राम पौल हैन, हैन विमल राम पौल हो। ल यता पनि हेर्नुहोस् त, यता के गरेको छ, यता पनि 15 दुना 30 माइनस 3 भनेको त्यही हो यो 27 हैन। ल सेम प्रोपर्टी अब कुनमा छ हेर्नुहोस् त, कुनमा छ? 6 दुना 12, यसमा मिलेन हैन। कुनमा छ मलाई भन्नुहोस् त, हजुरले कमेन्ट्स गर्नुहोस् त कुनमा छ। डी गुड, 12 दुना 24 माइनस 4, यता माइनस 4 छ भने यसमा पनि के गर्नुपर्छ माइनस 4। किन? यता माइनस 3 भनेको यता पनि माइनस 3 हो। 12 दुना 24 माइनस 4 भनेको 20, 20 दुना 40, माइनस 4 नै हुनुपर्छ। यो फिक्स नम्बर, एउटा फिक्स नम्बर मैले के गरेँ घटाए, यो फिक्स नम्बर हो भनेको यता पनि 4 नै हुनुपर्छ भनेको डी। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट, ल 4 नम्बर क्वेसन हेर्नुहोस् त सबैजनाले। ल हजुरहरूले अब कमेन्ट्स गर्नुहोस्। निर्मलजी भन्नुहोस् त, के गरेको हो हजुरले कमेन्ट्स गर्नुहोस् त। रिलेसन पत्ता लगाउनुहोस् त, यो कुन रिलेसनमा छ हजुरले एकदमै रिलेसन पत्ता लगाउने प्रयास गर्नुहोला। नवीन ओझाजी ए, आन्सर ए, लजिक मलाई चाहियो। A answer A, logic answer A हुन्छन्, तर लजिक मलाई चाहियो नि, लजिक चाहिएन। लजिक 6 प्लस 3, यो 6 प्लस 3 9, 9 दुना 18, आ यता के 8 प्लस 4 अनि 12 दुना कति 24। के हो यो भने यसमा हेर्नु त, यो 12 8 20, 20 दुना 40, यता पनि त छ। यो 6 प्लस कति 3 आ गुणे 2, यता पनि त 18 छ। के छ रिलेसन? गुड। यता जुन प्लस जुन हो त्यो यसको आधी छ, 8 को आधी हो यो प्लस। यो प्लस जुन छ यो 8 को आधी हो, 4 हो यो प्लस, हैन, यो 4 हो। यसरी पनि गर्न सकिन्छन् अथवा हो गुड, यसलाई यसरी पनि भन्न सक्नुहुन्छ तपाईले, 8 गुणे 3, 8 तिरी 24, यो 12 गुणे 2, 12 दुना 24, हैन, यसरी पनि गर्न सकिन्छन्। यसरी पनि 6 तिरी 18, 9 दुना 18, यसरी पनि गर्न सकिन्छन्। यसरी हजुरले गर्नुहोला। भनेको आन्सर कुन हुन्छन्? ए हुन्छन्, ए हैन, आन्सर ए। हजुर एकदम स्पष्ट बुझ्नुहोस्। यसलाई यसरी पनि यो 6 मा कति जोड्ने, यो 6 को आधी, यो 3, 6 3 9, अनि यो 9 दुना के 18, यो हो। यसरी पनि गर्न सकिन्छन्। नेक्स्ट गरौँ। अर्जुन थापाजी, यो लजिक भएन अर्जुनजी। 12 गुणे 2 24। नेक्स्ट। ल अब हेर्नुहोस् यसमा रोशनजी, ल भन्नुहोस् त यसको आन्सर, यसको लजिक भन्नुहोस् त, हजुरले पत्ता लगाउनुहोस् त यसको लजिक के हो। यसको पहिला रिलेसन पत्ता लगाउनु होला। फर्स्ट चाहिँ यसको प्रोपर्टी पत्ता लगाउनु होला। किन जुन प्रोपर्टी यसमा हुन्छ सेम प्रोपर्टी तपाईलाई के गर्नुपर्छन्, तल दिएको जुन छ नि अप्सन त्यसमा तपाईलाई के गर्नुपर्छन्, खोज्नुपर्छन्। गुड, पाइथागोरस थ्योरम हो। गुड, कसले भन्यो? पाइथागोरस, लक्ष्मण बस्यालजी। गुड। यो चाहिँ हाम्रो इक्जाम लेभलको क्वेसन हो, यो पाइथागोरस थ्योरम हो यो। गुड, आयो सबैजनाको माइन्डमा आयो? उस्तै हेर्नुहोस् हजुरले एकदमै ध्यान दिनु होला। यो चाहिँ यो के छ हजुरले यसरी बुझ्नु होला, यो 5 को स्क्वायर आ प्लस के यो 12 को स्क्वायर, हैन।
बराबर के 13 को स्क्वायर हुन्छ। हजुरले पत्ता लगाउनु होला। यो चाहिँ सबभन्दा बढी सोध्ने जुन रिलेसन छन् त्यो त्यही हो हैन अहिलेसम्म कमन प्रोपर्टीमा। यसरी हजुरले ध्यान दिनुहोला। भने अब हेर्नुहोस् त, यो 6 को स्क्वायर प्लस के 8 को स्क्वायर बराबर के 10 को स्क्वायर हैन। यसरी हजुरले बुझ्नुहोला। भनेको आन्सर कुन हुन्छ? डी हुन्छ। यो चाहिँ यस्तो रिलेसन चाहिँ पटक पटक सोध्छन्, हजुरहरूले एकदमै ध्यान दिनुहोला। नेक्स्ट, ल अब यो हेर्नुहोस् त, यो क्वेसन भन्नुहोस् त, भन्नुहोस् त, यसको यो सिम्पल लजिक हो। यसमा कसरी छ यो 15 7 त्यसपछि 9 आयो सबजनाको माइन्डमा। यो सजिलो हो होइन, यो संसारको सबभन्दा सजिलो हो यो क्वेसन। 7 र 9 को डिफरेन्स छन्। गुड। यो कति 7ले बढेको छ, यो चाहिँ कति 9ले बढेको हो। खोज्नु त 7ले र 9ले बढेको। ल यो पनि 7ले बढेको हो, यो कति 9ले बढेको छ भनेको ए। नेक्स्ट, ल यसमा हेर्नुहोस् त अब, ल भन्नुहोस् अब यसको आन्सर कुन हुन्छ? सबैजनाले कमेन्ट्स गर्नुहोस्। चम्पा राईजी कमेन्ट्स गर्नुहोस् त। 7 14 23 34 47। विमलजी, चुडामणिजी, त्यो हाम्रो 5 बजेबाट लाइभ सुरु हुन्छन्, 5 बजेबाट। ल भन्नुहोस् त यसको रिलेसन के हो? पहिला प्रोपर्टी पत्ता लगाउनुहोस् त। यसको रिलेसन के हो, प्रोपर्टी के हो, हजुरले पत्ता लगाउनुहोस् त। भन्नुहोस् त, भन्नुहोस्। रवि उपाध्यायजी 100%। मलाई लजिक चाहियो, लजिक भन्नुहोस् त। गुड। आदर्श वाग्लेजी इन्टु 15 इन्टु 19 हैन? हेर्नुहोस् त, यसमा इन्टु 15 गर्दा कति? 165। गुड। सुजनजी, यता इन्टु के 19, हेर्नुहोस् यो इन्टु 19 हो। मल्टिप्लाई गर्न आउँछ नि हजुरहरूलाई, ध्यान दिनुहोस् त। जस्तै यदि मलाई हेर्नुहोस् यो 11मा 15ले 11ले मल्टिप्लाई गर्नु त सजिलो छ यो संसारमा कुनै पनि हैन। 11ले कसरी मल्टिप्लाई गर्ने? यो 5 5 र 1 6 र यो कति? यो 1।
11ले मल्टिप्लाई गर्न सजिलो छ, एकदमै ध्यान दिनुहोला। 11ले मल्टिप्लाई गर्न हेर्नुहोस् जुनसुकै सङ्ख्यामा, जस्तै 2 3, यसमा 11ले मल्टिप्लाई गर्न सजिलो हो। कसरी? यो 3 गरिदिने, यो 2 प्लस 3 भनेको 5, अनि यो 2 को 2, जुनसुकैमा जस्तै 3 हैन, यता यो 7 हो, 11ले मल्टिप्लाई गर्नुपर्ने छ। यो 7 को 7, ध्यान दिनुहोला, 7 र 3 कति? 10, 1 बाँकी, यो 3 र 1 कति? 4। 11ले मल्टिप्लाई गर्न एकदमै सजिलो छ। अब हेर्नुहोस्, हजुरले सिक्नुहोस् त, जस्तै मलाई 16 इन्टु के 17 गर्नु पर्यो भने हामी कसरी गर्छौँ? ल ध्यान दिनुहोस्, हेर्नुहोस्, 7 इन्टु 6, 7 छके कति? 42, यो 4 बाँकी भने अब तपाईँ के गर्नुहोस्, यो 16मा नि 7 जोडिदिनुहोस्। 16मा 7 जोड्नुहोस् त कति हुन्छन्? 16 र 7 6 कति? 23, अनि यो 4 भनेको कति? 27। That is answer. यसरी हजुरले गर्नुहोला। जस्तै हेर्नुहोस्, यो 13 इन्टु के 14, यस्तो मल्टिप्लाई गर्नु छ भने 4 तिया 12, 1 बाँकी, अनि त्यसपछि के गर्नु होला कि 13 र 4 जोडिदिने, 13 र 4 कति? 17, अनि 1 कति? 18। That is answer. ल अब मलाई भन्नुहोस्, यो अब मलाई भन्नुहोस् त, 12मा 15ले मल्टिप्लाई गर्नुहोस्। कसरी गर्ने? 5 दुना कति? 10, 1 बाँकी, अनि 15 र 5 कति? 17 र 1 कति? 18, 100 कति? 80। त्यही छैन यो 180। 12मा 19ले मल्टिप्लाई गर्नुहोस्, 9 दुना के 18, 1 बाँकी भने अब के गर्नुहोस्, 12मा 9 जोड्नुहोस् र 1 पनि जोड्नु पर्छ। भने मैले 9 र 1 10, अनि 12 र 10 कति? 22 मैले गरिदिएँ, भनेको 228 भएन, त्यही हो 228 भनेको यो बी हुँदैन, हुन्छ। हजुरको क्यालकुलेसन अलिकति फास्ट हुनुपर्छ। नेक्स्ट, ल अब यो क्वेसन हेर्नुहोस् त। ल यो क्वेसन सबैजनाले यो क्वेसनलाई हेर्नुहोस् त। होइन, यो हजुरले के गर्नु होला, अब सबैमा लाग्छन्, सबै हेर्नुहोस्, हरेकमा लाग्छन् कि यो संसारमा कुनै पनि चिज असम्भव छैन, गर्ने व्यक्तिको खाँचो हो। ल भन्नुहोस् त, 5 25 को डिफरेन्स हो, गुड। 5 र 25 को डिफरेन्स हो। हेर्नुहोस्, यो 5 को यो 5ले बढेको छ भने यो कतिले बढेको छ? 25ले बढेको छ। खोज्नुहोस् त, यो प्रोपर्टी कुनमा छ? हजुरहरूले खोज्नुहोस् त, यो प्रोपर्टी कुनमा हो? यो प्रोपर्टी कुनमा छ? यसमा छ। हेर्नुहोस् त, यो कतिले? 5ले बढेको छ।
त्यसपछि 25ले बढेको होला, हैन? 8 र 5 13 बढेको छ। A, that is your answer. यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट, ल ल भन्नुहोस् त निर्मलजी, पुष्कल सिंहजी, अर्पणजी, भन्नुहोस् त। यो सजिलो हो, हजुरहरूले एकदमै ध्यान दिनु होला, यो एकदमै सजिलो छ। 7 र के 21 को डिफरेन्स हो। गुड। 7 र 21 को के छन् डिफरेन्स छ। हेर्नुहोस् त, यो कतिले बढेको छ? 7ले। यता कतिले बढेको छ? 21ले। सेम प्रोपर्टी यता छ कि छैन? छ भने भयो नि, छैन। सेम प्रोपर्टी कुनमा छ? यो चाहिँ 7ले बढेको छ, यता पनि 21ले बढेको छ, सेम प्रोपर्टी। यसरी हजुरहरूले सोच्नुहोला, हैन? यदि यो ठुलो ठुलो सङ्ख्या छ, यस्तो सङ्ख्या छ भने नि हजुरले हेर्नु, त्यो मानव अधिकृतमा आएन भने नासुमा त यस्तो क्वेसनहरू आउँछन्, नआउने होइनन्। नेक्स्ट, ल अब यसमा हेर्नुहोस्, ल भन्नुहोस् त यो के हो? यो पनि सोधेको क्वेसन हो, आयो हो, अघि भएको हो। गुड। अप्सन चेन्ज छ हैन, यसको अप्सन चेन्ज हो, यो अप्सन चेन्ज हो हैन, अप्सन मात्रै चेन्ज छ। 6 गुणे 3 अघि भएको अप्सन चेन्ज छ। हेर्नुहोस् यो 9 दुना 18, यसमा यो छ चौतिया के 42, 21 दुना के 42, हैन? नेक्स्ट, यसरी हजुरहरूले बुझ्नुहोला। ल यसमा हेर्नुहोस् त, यसलाई के गरेको हो सबैजनाले विचार गर्नुहोस् त। जीवन महर्जी, गोविन्द राईजी, भन्नुहोस् त यसको लजिक मलाई भन्नुहोस् त। राजा साहेबजी, कुन हो यसको आन्सर? के यो हेर्नुहोस् त, 9 प्लस 8 भनेको कति? 15 हुन्छ। कसले भन्दैछ यो दुवै साइडको सम भनेको यो? B good, B good, answer B हुन्छ। आयो सबैजनाको माइन्डमा बी किन हुन्छ, लजिक आयो?
लजिक आयो। कुमार रावतजी, लक्ष्मी मैनालीजी, यो कहाँ छ हेर्नुहोस् त। यो चाहिँ यो 8 हो, यो 9 हो। 9 र 8 17 हुन्छ नि मैनालीजी। यो कहाँ छ यो हजुरले के कमेन्ट्स? सम 32, गुड। सनिल पोखरेलजी, सम 32, सम 32 हो। हेर्नुहोस् त, सबैलाई जोड्नुहोस् न, सबैको सम कति? 32। भन्नुहोस् त कुनमा सबैको सम 32 छ? यसमा के सबैको सम चाहिँ के यो 32 छैन? अरू कुनै लजिक छ कसैसँग? भएन। सागर छेत्रीजी, यसरी हजुरहरूले सोच्नुहोला। आन्सर के हुन्छ? हैन, आन्सर चाहिँ यो बी हुँदैन। 16 र 4 20 प्लस 12 32। नेक्स्ट गरौँ अब। नेक्स्ट। ल अर्पणजी, ल अब मलाई भन्नुहोस् त, यसमा कुन लजिक हो? यो के गरेको हो यो? भन्नुहोस् त, यसलाई कतिजनाले गर्न सक्नुहुन्छ? हेर्नुहोस्, हेरौँ त कतिजनाले गर्न सक्नुहुन्छ। यसको प्रोपर्टी पत्ता लगाउनुहोस् त। विमलजी, लजिक भन्नुहोस्, लजिक। बी पनि आन्सर आयो, सी पनि आन्सर आयो, लजिक चाहियो मलाई, लजिक चाहियो। 7 पञ्चे 35, 12 दुना 24। यो 7 पञ्चे 35 आयो, 12 दुना 24 भनेको कहाँबाट आयो? 7 को स्क्वायर माइनस 5 को स्क्वायर। गुड। कसले भन्यो यो 7 को स्क्वायर? रवि उपाध्यायजी। गुड रवि उपाध्यायजी, गुड। यो क्वेसन यदि तपाईँले गर्न सक्नुहुन्छ भने बुझ्नुहोस् तपाईँको आइक्यू लेभल हाई छन्। हेर्नुहोस्, 7 को स्क्वायर भनेको 49, 5 को स्क्वायर भनेको 25। मलाई भन्नुहोस् न, 25मा यो 24 जोड्दा के 49 भएन? विमलजी, त्यही हो, त्यही हो चम्पा राईजी, होइन? त्यो हेर्नुहोस् त, यो अथवा 49 र 25 को डिफ्रेन्स 24 भएन, अथवा म चाहिँ 25मा 24 जोड्छु भने 49 भएन। राजु सापकोटाजी, मनिषा थापाजी, भएन भनेन।
रवि उपाध्यायजी होइन आयो, माइन्डले भन्यो। मुन्ना मिश्राजी, शुभेच्छाजी होइन, हेर्नुहोस् त। ल ल नेक्स्ट। ल हेर्नुहोस् त, यसमा के गरेको हो भन्नुहोस् त। भनेन, माइन्डले भनेन। यो सिम्पल छ यो, हजुरहरूले ट्राई गर्नुहोस् त। विनोद थापाजी भन्नुहोस् त। विमलजी 64 प्लस गुड। यता हेर्नुहोस् त, 7 गुणे के 14, 64 के 98। त्यसपछि यता के छ, 98मा कतिले मल्टिप्लाई गर्दा यो हुन्छ भन्नुहोस् त। ल हजुरले कमेन्ट्स गर्नुहोस् त। इन्टु 2 गुड। यता सबैले। ल अब मलाई भन्नुहोस् त, सेम प्रोपर्टी कुनमा छ रोशनजी, विकासजी भन्नुहोस् त। ल ल ओके। ल अब मलाई भन्नुहोस् त, डी 7 गुणे 7 49 गुणे 2 98। ल यसमा इन्टु के 14, यसमा इन्टु के 2 भने आएन। यसरी हजुरहरूले गर्न सक्नुहुन्छ हैन। नेक्स्ट। ल अब हेर्नुहोस् त। ल मलाई भन्नुहोस् त, यो लास्ट क्वेसन हो, एकदमै इम्पोर्टेन्ट क्वेसन हो, हजुरले एकदमै ध्यान दिनु होला। ल भन्नुहोस्, यो आयो भन्ने बुझ्नु होला, तपाईँलाई कमन प्रोपर्टी आयो। ल भन्नुहोस्, यो लास्ट क्वेसन हो, हजुरले एकदमै ध्यान दिनु होला र एकदमै इम्पोर्टेन्ट क्वेसन हो, त्यो अफिसरको लागि त एकदमै इम्पोर्टेन्ट। ल भन्नुहोस्।
ल भन्नुहोस् त, कसैको माइन्डले भनेन? Logic logic. ल अब सबैजना ध्यान दिनुहोस् त, हेर्नुहोस् त म के भन्दैछु। यो 8को स्क्वायर भनेको कति? हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, 8को स्क्वायर भनेको कति? सबैजनाले कमेन्ट्स गर्नुहोस्। 8को स्क्वायर भनेको विद्वानजी हजुरको कमेन्ट्स एकदमै ठिक छन्। ल 8को स्क्वायर भनेको 64, आ 7को क्युब भनेको कति त्यो मलाई भन्नुहोस्। 7को क्युब भनेको कति? 7को क्युब, क्युब स्क्वायर होइन। 7को मलाई क्युब चाहियो, स्क्वायर होइन, स्क्वायर होइन। 7को स्क्वायर भनेको 300 कति? 43। आ दुवैलाई जोड्दा के यो 407 हुँदैन? हुँदैन, 407 भएन, भएन, 407 भएन, हैन? अब त्यही गर्नुहोस् त, त्यही कुनमा लागू हुँदैछ हेर्नुहोस् त। 9को स्क्वायर भनेको 81, 6को क्युब भनेको कति? 200 कति? 16। अनि दुवैलाई जोड्दा के 200 के 97 हुँदैन? रिङ्कु यादवजी, निर्मलजी भनेको कि आन्सर बी भएन? म तपाईँहरूबाट त्यही आशा गर्छु कि यदि तपाईँहरूले यसरी सोच्नुभयो भने निश्चित बुझ्नुहोला, आज होस् कि भोलि होस् तपाईँको सिलेक्सन निश्चित हुन्छन्। त्यही म तपाईँहरूबाट आशा गर्छु, हैन? त्यही हामी आज हो, आज यति गरौँ, हैन? त्यही म तपाईँहरूबाट त्यही आशा र त्यही विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद। आज यति गरौँ, हैन? ल ओके, ल ओके, ल अब हामी छुटौँ, हैन?